आमा भन्नुहुन्छ कहिल्यै नि आफ्नो धरातल नबिर्सनु, निधारबाट झरेको बाको पसिना कुनै पल नबिर्सनु। परदेशिनु भन्दा अघिल्लो साँझ प्रेयसीले यसो भन्दै थिइन्, हामीले विवाह पूर्व गरेको त्यो गहन छलफल नबिर्सनु। आजको सफलता हिजो देखेको सपना हो, साथमा साधनाबाट प्रस्फुटित सुन्दर रचना हो। मन ठगान बस्दै बस्दैन के गर्नु, यतिको कारक तत्त्व भनेकै सुवाको लहना हो।
यति बेला म गजल वाचनको लागि बोलाउन चाहन्छु सञ्चारकर्मी हिक्मत नेपालीज्यूलाई म गजल वाचनको लागि निम्ताउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यूलाई। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथि यहाँ उपस्थित सम्पूर्ण महानुभावमा मेरो नमस्कार। मेरो आजभन्दा 7-8 वर्ष अगाडि सङ्कल्प निरोहीज्यूसँग परिचय भयो। धनगढीमा हामी केही साहित्यिक कार्यक्रममा सँगै भेटघाट हुँदै विभिन्न यात्रामा सँगै अगाडि बढेका थियौँ र उहाँको गजल सङ्ग्रह मेरो रारा तिम्रो तस्बिर विमोचन कार्यक्रममा पनि भेटघाट भएको थियो र त्यस यतादेखि नै हामी परिचित छौँ र उहाँकै परिचयमा म यो कार्यक्रममा केही अघि समयदेखि नै आउन खोजिरहेको थिएँ, तर विविध कारणवश आउन सकिएको थिएन र आज संयोगले यो कर्णाली गुन्जनको सातौँ श्रृङ्खलामा उपस्थित हुने मौका मिल्यो र विमोचन कार्यक्रममा आफूलाई गजल वाचन गर्न र आफ्नो रचना वाचन गर्न पाएकोमा धेरै नै आभारी खुसी ठानेको छु र म धेरै नबोलिकन आफ्नो रचना नै वाचन गर्न चाहन्छु। आज आमाको मुख हेर्ने दिन छ, तर यही पेरिफेरीमा मैले आफ्नो गजल वाचनको पहिलो शब्द नै आमा लेखेको छु र यस गजललाई वाचन गरेर सुनाउन चाहन्छु। आमा भन्नुहुन्छ कहिल्यै नि आफ्नो धरातल नबिर्सनु, आमा भन्नुहुन्छ कहिल्यै नि आफ्नो धरातल नबिर्सनु, निधारबाट झरेको बाको पसिना कुनै पल नबिर्सनु। आमा भन्नुहुन्छ कहिल्यै नि आफ्नो धरातल नबिर्सनु, निधारबाट झरेको बाको पसिना कुनै पल नबिर्सनु। परदेशिनुभन्दा अघिल्लो रात प्रियसीले यसो भन्दै थिइन्, परदेशिनुभन्दा अघिल्लो साँझ प्रियसीले यसो भन्दै थिइन्, हामीले विवाह पूर्व गरेको त्यो गहन छलफल नबिर्सनु, निधारबाट झरेको बाको पसिनाको कुनै पल नबिर्सनु। साथी मलाई मेरो स्वर्णिम बाल्यकाल फर्काउन मन छ, साथी मलाई मेरो स्वर्णिम बाल्यकाल फर्काउन मन छ, सम्झे बाल शाखा भन्थे हामीले खेलेको भलिबल नबिर्सनु, निधारबाट झरेको बाको पसिना कुनै पल नबिर्सनु। कक्षामा सरले भन्नुभयो संरचना बलियो बनाउनलाई, कक्षामा सरले भन्नुभयो संरचना बलियो बनाउनलाई, कुनै जग हाल्दा गहिराई र समतको समतल नबिर्सनु, निधारबाट झरेको बाको पसिना कुनै पल नबिर्सनु। आमा भन्नुहुन्छ कहिले नि आफ्नो धरातल नबिर्सनु। अब जाँदा जाँदै एउटा गजल यहाँनिर राख्न चाहन्छु र छुट्टिन चाहन्छु, एकदमै छोटो। आजको सफलता हिजो देखेको सपना हो, आजको सफलता हिजो देखेको सपना हो, साथमा साधनाबाट प्रस्फुटित सुन्दर रचना हो। उमेर बढ्दै जान्छ आयु घट्दै जान्छ शाश्वत हो, उमेर बढ्दै जान्छ आयु घट्दै जान्छ शाश्वत हो, सम्झिरहने त बारम्बार त्यही बचपना हो। मन ठगान बस्दै बस्दैन के गर्नु, मन ठगान बस्दै बस्दैन के गर्नु, यतिको कारक तत्त्व भनेकै सुवाको लहना हो, साथमा साधनाबाट प्रस्फुटित सुन्दर रचना हो। एकजनाले देशको हालत सपार्न सक्दै सक्दैन भन्नु, एकजनाले देशको हालत सुधार्न सक्दैन भन्नु, मेरो नजरमा यो सब दोषी सबजना हो, साधनाबाट प्रस्फुटित सुन्दर रचना हो। आजको सफलता हिजो देखेको सपना हो। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु सञ्चारकर्मी हिक्मत नेपालीज्यूलाई।